दोस्रो चरणमा मंसीर २१ गते हुने निर्वाचनमा व्यस्त उम्मेद्वारलाई लक्षित गरी बम विस्फोट गराइँदै आएपछि बाराका मतदाताहरू त्रसित बनेका हुन्।
परिस्थिति हेर्दाखेरि अब दोस्रो चरणमा चुनाव हुँदै गर्दा दोस्रो चरणमा हामी जस्ता सर्वसाधारणहरूलाई केही चाहिँ त्रास बनिराखेकै छ।
सामान्य नागरिकलाई, मतदाताहरूलाई एउटा त्रासको वातावरण छ नै। यसमा चाहिँ प्रशासन लगायत प्रहरी प्रशासनले चाहिँ अलिकति मतदाताहरूलाई सुरक्षित हुने किसिमको चाहिँ वातावरणको चाहिँ एउटा विश्वास र आश्वासन दिलाउन पर्ने जस्तो देखिन्छ।
निर्वाचन नजिकिँदै गर्दा भइरहेको आतंक नियन्त्रण गर्न स्थानीय नेताहरूले समेत माग गरिरहेका छन्।
त्यो निर्वाचनमा सरकारकै तर्फबाट ठाउँ ठाउँमा राज्य आतंक मचाएको हामीलाई महसुस भइरहेको छ। सरकारले शान्ति सुरक्षाको भरपूर व्यवस्था गर्नुपर्छ। मतदातालाई भयरहित वातावरणमा मतदान गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
प्रहरीले भने उम्मेद्वारले आयोजना गर्ने सभासम्मेलन, प्रचारप्रसारका साथै घरदैलो कार्यक्रममा पनि सुरक्षा व्यवस्था कडा पारिएको जनाउँदै आएको छ।
निर्वाचनलाई लक्षित गरेर विस्फोटन गर्ने, आक्रमण गर्ने त्यस्ता तत्त्वलाई हामीले प्रहरीले व्यापक रूपमा नियन्त्रणमा लिएका छौँ र अहिले हामीले विभिन्न ठाउँबाट, कलैयाबाट र सिमराबाट, जितपुरबाट र विभिन्न ठाउँबाट हामीले 6 जनालाई यसलाई नियन्त्रणमा लिएर सार्वजनिक सुरक्षा ऐन अन्तर्गत चाहिँ हामीले कारवाही गरेका छौँ।
प्रतिनिधिसभातर्फ ४ र प्रदेशसभामा ८ निर्वाचन क्षेत्र रहेको बारामा ३,४९,९४७ मतदाता रहेका छन्। अनिल तिवारी, बारा।